मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र अधिराज्य वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल शक्तिको अनुपम उपहार तथा ब्रह्माण्डकै स्वर्गको एक दिव्य अंश हो। धरतीको हृदय प्रकृतिको सौन्दर्यताले भरिपूर्ण रहेकी नेपाल जननीको श्री चरणमा वन्दना गरी बक्सन्छौँ। आजभन्दा 304 वर्षअघि कुनै एक दिव्य महापुरुष प्राप्त गरेको क्षण स्मरणमा रहिरहेको छ, जसको प्रादुर्भावले टुक्रिएका राष्ट्र आज ऐक्यबद्धता रही पूर्ण नेपाल नाम गरेको राष्ट्र बन्न सफल भएको छ। नेपाल जननीको पूर्ण स्थापित गर्ने, निर्माण गर्न योगदान दिने र सबै ऐक्यबद्धताको लागि पहल कदम चलाई बक्सनुहुने श्री 5 बडा महाराज धीराजा पृथ्वीनारायण शाह देवप्रति श्रद्धा सुमन अर्पण गरी बक्सन्छौँ। उहाँकै पथ सिद्धान्त नै देवतन्त्रको मूल्य मान्यता रहेको र यसलाई नै अच्युत वंशले आफ्नो राजनैतिक आधार र राष्ट्रको हित ठानी बक्सेका छौँ। मैले शाहवंशीय राजाहरू मध्येमा आदर्शको अभिभावक मात्र दुई पात्रलाई लिई बक्सेको छु। श्री 5 बडा महाराजा धीराज पृथ्वी नारायण शाह देव र श्री 5 महाराजा धीराज महेन्द्र वीर विक्रम शाहदेव यस युगको यस पलको मेरो निमित्त राजनैतिक आस्थाको धरोहर भई बक्सन्छ। उहाँहरूले यस राष्ट्रलाई दिनुभएको योगदानप्रति अच्युत वंश सदावत रूपमा सम्मान गर्दै देव सत्ताले उहाँहरूलाई आसृष्टि सम्बद्ध चक्रवर्ती राजाको स्थानमा पुजिरहनेछ। अरू शासकले पनि देशको लागि केही न केही योगदान दिई बक्सेका कुरालाई स्मरणमा राखी बक्सेका छौँ। तर यी दुई शासक यदि हाम्रो माझमा हुनुहुन्थेन भने सतयुगदेखि अस्तित्वमा रहेको नेपालको अस्तित्व निस्तेज भएर जाने थियो। आज यी दुवै अभिभावक शक्तिशाली आत्मालाई हामीले प्राप्त गर्यौँ र उहाँहरूको कदमले गर्दा देशमा नेपालीको नागरिकता, नेपालको ध्वजा र मैले पनि यस दिव्य सिंहासनमा बसी श्रीपेच र न्यायदण्ड साथमा लिई देशवासीको नाममा चिन्तन गर्न पाइ बक्सेको छु। उहाँहरूको कदम राष्ट्रहितभन्दा आफ्नो स्वार्थमा निहित रहन्थ्यो भने आज सम्भवतः यो ठाउँ के हुन्थ्यो र हाम्रो अवस्था के हुन्थ्यो भन्ने कुरा कसैले पनि सोच्न सक्ने होइन। आज दुःख लाग्छ, ठुला दुःख र परिश्रमले मुलुकको अस्तित्वलाई जीवित गराई बक्सिएको श्री 5 बडा महाराज धीराजको पथ र मार्गदर्शनलाई लत्याएर आज विदेशीलाई हाम्रो भूमिमा शक्ति रस क्रीडा गर्न दिइरहेका छौँ, टुलु टुलु हेरिरहेका छौँ।
आज विदेशीले घुसपैठ गर्दै आन्दोलन गराउँदै हाम्रा जनताका छोराछोरी अर्थात् हाम्रा भविष्यका कर्णधारहरू नाच्ने तयारी भइरहेको छ। दुर्लभ परिस्थितिमा रहेको राष्ट्रको अस्तित्वलाई अझै कमजोर बनाएर खस आर्य समुदाय र दैविक समुदायको अस्तित्व निस्तेज गर्दै दैत्यहरू ब्रह्माण्डको केन्द्रीय सत्तासम्म पुग्ने लोभमा परिरहेका छन्। मलाई दुःख लाग्छ, हामी नेपाली भनेको भेडा हौँ भन्ने स्वभाव हामी जनताले नै देखाइराख्दा हामीलाई धेरै भारी भइरहेको छ। जो देशको विषयमा सोच्दा उसलाई राजद्रोही, सन्तद्रोही तथा आसुरको नामले सम्बन्ध हामीले कुरा काट्न भ्याउँछौँ। जो देशको हित गरेको जस्तो अभिनय गरी स्टन्टवाद लाद्दै देशमा खोक्रो राष्ट्रवाद देखाउँदै विदेशीहरूले भनेको मान्ने र प्रधानमन्त्री बन्ने दाउ कुरेर बसिरहेका छन् र आफ्नो गद्दी बहाल गराउने दाउमा बसिरहेका छन्। आज त्यस्ता व्यक्तिलाई ईश्वरको अवतार झैँ पुज्ने प्रचलन नै आजको लागि दयनीय अवस्था हो भन्ने हामीलाई लागिरहेको छ। के किराँत, के हिन्दू, के बौद्ध, के इसाई, के कुन धर्म, के कुन सम्प्रदाय, के कुन पार्टी, आज जो जहाँ जुनमा आस्था राखे पनि सर्वप्रथम हामी नेपाली माटोमा जन्मेको हुनाले सबै नेपाली हौँ। त्यसकारण को दलित को बाहुन सबै हामी नेपाली हौँ र हामी मानव हौँ। यहाँ जन्मिने पुरुष जति सबै देवता हुनु पर्यो र स्त्री जति सबै देवी हुनु पर्यो। यही अच्युत वंशको मान्यता हो र हाम्रो राष्ट्रिय मान्यतासँगै पृथ्वी पथको सिद्धान्त हो। यही वेदको नीति हो, यही शास्त्रको सार हो, यही भूमिको इतिहास आजभन्दा 270 वर्षदेखिको मात्र होइन। यहाँको इतिहास आजभन्दा कैयौँ करोडौँ अरबौँ वर्ष अघिको छ। कल्प कल्पको इतिहास जीवित छ। पृथ्वी सृष्टि भएदेखि, ब्रह्माण्डमा सृष्टि भएदेखि यस देश कुनै न कुनै नामले परिचालित छ। यस देश कहिले एक नै भएर रह्यो, कहिले टुक्रा पर्यो, कहिले एक भयो, कहिले टुक्रा पर्दै गयो। तर टुक्रा परेको राष्ट्रलाई एक बनाउने सोच पृथ्वीनारायण शाह अर्थात् महसुपलाई विचार आयो। उहाँको विचार एकदम सुन्दर थियो। गोरक्षनाथले आशीर्वाद कृपा गरी बक्स्यो र उहाँलाई अधिकारसहित युद्धमा जाने अनुमति बक्स्यो। उहाँले युद्ध विजय गर्दै उहाँका पुस्ताले देशको लागि धेरै योगदानका साथ वीर योद्धाहरू लडाएर पूर्ण साम्राज्यवादहरूलाई घोडा टेक्न बाध्य नबनाई बक्सेको होइन। अन्ततगता हामी सबैलाई विश्वास मान्छौँ। हामीहरू सोझोपनको फाइदा उठाएर सुगौली सन्धि रचाइयो। त्यसपछि सोही सन्धिकै प्रभावले भनौँ वा के भनौँ, त्यसको केही समयपछि पोत प्रभ मचियो र हाम्रो देशमा 104 वर्ष अर्कै इतिहास रचियो। पूर्ण प्रजातन्त्रको बहानामा विदेशीको चलखेल बढ्दै थियो। श्री 5 महाराजा धीराज महेन्द्रले सैनिक कुद्वारा, कु भन्छन्, म त सैनिक सु भन्न चाहन्छु, कु किन भन्ने, यति राम्रो कार्य छ। सैन्य व्यवस्था परिचालन गरेर सैनिकहरूको सहायतामा भारतमा लाई देश बेच्न ठिक्क परेका काङ्ग्रेस कम्युनिस्ट सबै नेताहरूलाई नजरबन्द तथा कैद बनाइराखी बक्सी देशको लागि सुहाउँदो विशेष संविधान जारी बक्सियो। जुन संविधानको मूल्य र मान्यतामा देश हिँड्दै थियो, विकासको दिशातिर लम्किरहेको थियो। हामीभन्दा गरिब थियो भारत, हामीभन्दा गरिब थियो चाइना, जापान। मलाई याद छ, महसुस छ ती इतिहासमा फर्केर हेर्दा कि मेरो देशले कैयौँ देशमा अन्न फ्रीमा सहयोग गर्थ्यो, राहत वितरण गर्थ्यो, रकम ऋण दिने गर्थ्यो। तर आज एक नेपालीको थाप्लोमा, चाहे सन्ततिको थाप्लोमा 1 लाखभन्दा बढी ऋण पारिदिएका छन्। सम्झनुहोस्, आज हामी कस्तो गम्भीर मोडमा फसिरहेका छौँ। हाम्रो राजकीय सत्ता जनताको हातमा दिने बहानामा तत्कालीन श्री 5 महाराजा धीराज ज्ञानेन्द्रबाट सत्ता लिएर पूर्ण देशलाई तहस नहस पार्ने खेल रह्यो। यो खेलप्रति खेद प्रकट गर्दै अब हामी यस खेल खेल्ने सबैलाई चुनौती दिन चाहि बक्सेका छौँ। मेरो देश नेपालमा झन्डा गाडिस् भने पनि म बसेको दरबारमा नेपालको ध्वजा फरफराएर मैले पूजा गरेर राखेको खुकुरी नचाएर भारतसँग एक्लो युद्ध लड्नेछु भनेर मैले बाचा दिएको थिएँ। मैले त्यो बाचा भुलेको छैन, मैले आफ्नो प्रतिज्ञा भुलेको छैन। म मेरो देशको अस्तित्व बचाउन अरू जनता जुटे पनि नजुटे पनि म आफ्नो प्रयास जारी राख्नेछु र साम्राज्यवादीहरूसँग, विस्तारवादहरूसँग युद्ध लडेर सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपालको अस्तित्व जीवित राख्नेछु। त्यस जीवित राख्ने कार्य मेरो लागि सामान्य होइन, तर म त्यो कठिन कार्यलाई पनि सहज ढङ्गले सामना गर्दै देशको इतिहास बचाउन सक्छु भन्ने विश्वास लिई बक्सेको छु। यदि सृष्टिकर्ताले नै अब दैत्य सत्ताले विजय गरोस् भनी मेरो प्राणै लगिदिएछ भने अर्को कुरा, नत्र भने यस देशबाट न्यायको दीप प्रज्वलन गरी पृथ्वीका असुर राजहरूको राजा र शासकलाई एउटा आध्यात्मिक सबक नसिकाइकन र विरूपाक्षको कलिराजको अन्त्य नगरिकन कल्कीले आफ्नो देह छोडेर वैकुण्ठको गति लिने छैन। यो कल्कीको प्रतिज्ञा भयो। श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाह देवको पथ मार्गलाई आत्मसात गर्दै केही आध्यात्मिक र वैदिक सिद्धान्तलाई स्मरण गर्दै छिटै देवतन्त्रको स्थापना गर्ने महान कार्यमा हामी सबै नेपालका शक्तिशाली दल, नेता र साम्प्रदायिक धर्मगुरुहरू आफ्नो सम्प्रदायको घेराभन्दा माथि, आफ्नो जातीय घेराभन्दा माथि, त्यसपछि गएर आफ्नो राजनैतिक दलभन्दा माथि उठी सूर्य र चन्द्रलाई साक्षी राखी हाम्रो देश बचाउन, राष्ट्रिय एकताको सन्देश बुझाउन एक साथ रही नेपालको अस्तित्व बचाउनको लागि अच्युत वंशीय शासक कल्की सबैमाझ आह्वान गरी बक्सन्छौँ। यस आह्वानलाई व्यवस्था गरे वा वास्ता नगर्दाको परिणाम भयानक हुन सक्छ। यस समयमा मैले एउटा कुरा भनिदिनु नै पर्छ कि अहिलेको गम्भीर परिस्थितिमा चुनाव गराएर देशमा विदेशी चलखेल आउन दिनुभन्दा बरु राष्ट्रिय सहमतिद्वारा 2 वर्षलाई संसद पुनर्स्थापना गर्दै संसदबाट नै नयाँ निकास खोज्नु उत्तम देखि बक्सेको हुँदा देशवासी जनतालाई यो विदेशीको दलाल रूपी अहिलेको काम चलाउ सरकारले गरेको चुनाव वहिष्कार गर्नलाई हुकुम बक्सन्छौँ। यस चुनाव वैधानिक र संवैधानिक छैन र यस चुनाव राष्ट्रको लागि नभई विदेशीको लागि हो भन्ने कुराको ख्याल जनताको माझ रहोस् भनी चेतावनी दिन चाहे बक्सेका छौँ। होस् राखी बक्स्योस्। यस चुनावपछि हाम्रा राजनेताहरूदेखि अहिलेका स्टन्टबाजहरू सबै टाउकोमा हात राखेर रुनुपर्ने दिन आउनेछ कि हजुरहरूलाई लोभ र प्रलोभन देखाएर तपाईहरूलाई आज फसाइरहेका छन्। एक दिन जसले तपाईहरूलाई गोटी बनाइरहेका छन् उनीहरूले तपाईलाई लात्तले हान्नेछन्। त्यस दिन कल्कीको बाणी हृदयमा सम्झी गाँठो पर्नेछ, सास रोकिनेछ, धड्कन जोडले धड्किनेछ, स्थिति दयनीय हुनेछ। त्यस दिन मलाई खोज्दा सायद म नहुन पनि सक्छु। अहिले नै मैले भनेको छु, अहिले आह्वान गरी बक्सेको छु, सचेत गराई बक्सेको छु। अब चुनाव भयो भने पनि एकदम डरलाग्दो रक्तपात हुनेवाला छ। त्यसकारण म गोरखकाली मातासँग भन्छु, यदि यति प्राणीलाई रक्तपात बगाएर देश शान्ति हुने हो भने सबै प्राणीको रगत बगाउन छोडेर माताज्यू मेरो रगत बगोस्, तर मेरो देश हाँसिरहोस्, मेरो प्राण वायुमण्डलमा विस्मित रहोस्, मेरो देश हाँसिरहोस्। म मरेर केही फरक पर्दैन, मेरा जनता सुखी रहून्। अब उपरान्त मेरो जनताको, कुनै पनि जनताको छोराछोरीको, मेरा सन्ततिको शरीरबाट एक थोपा रगत नबगोस्। जसले मेरो राष्ट्रमा आँखा लगाउँछ त्यसको निस्तेज, त्यसको शक्ति निस्तेज भएर जाओस्, त्यो निस्तेज गर्ने शक्ति जागृत होस्। म पशुपतिनाथ, गोरक्षनाथ, गोरखकाली आमासँग प्रार्थना गर्न चाहन्छु। चिन्ता यति धेरै छ, म दङ्ग पर्छु। आज देशमा धर्मयुद्धको नाम दिएर युद्धको सुरु गर्दैछन्, गृहयुद्ध जातीय युद्धमा लाँदैछन्, विभिन्न शर्तहरूलाई लिएर युद्धको तमास देखाई ताण्डव नाचको मजा लिँदै मोदी र ट्रम्प मिलेर हाम्रो देशलाई भाँडाकुटी खेल्ने चौर बनाइरहेका छन् अनि चाइना सिद्धाउने रणनीतिमा लागिरहेका छन्। आफू नै सर्ववर्चस्व हो भनेर सम्झिरहेका छन्। यस्तो गम्भीर परिस्थितिमा पनि म जनतालाई सचेत नगराई, जनतालाई जागरुक नगराई एक सिंहासनमा श्रीपेच पहिरिएर बस्नु मेरो हृदयले दिएन। त्यसकारण श्रीपेच र न्यायदण्ड अनि हातमा लिएको चक्रलाई साक्षी राखी भन्छु, जनता मलाई आशीर्वाद देऊ, म देश बचाउने कार्यमा अघि बढिसकेको छु। परम सत्य कुरा मैले आफ्नो भावना राखेको छु। मेरो अवस्था मृत्युतुल्य अवस्थामा आएछ भने पनि निश्चिन्त रहनुहोस्। मलाई बादशाह स्मरण गरी जागरुक रही बैरी सिद्धाउन समय लाग्ने छैन। म जसरी पनि देशलाई एकताको दिशामा लान चाहन्छु। यस एकताको सन्देशलाई सबैले स्मरण गरी बक्सी सदावत रूपमा हाम्रो राष्ट्रियको धरोहर श्री 5 बडा महाराज धीराजको आदेश बमोजिम नै हामीले हाम्रो देशको अस्तित्वलाई जीवित राख्न अब हामी सचेत रहनुपर्ने कुरा ख्याल राखी बक्सी सबै जनतालाई राष्ट्रको ऐक्यबद्धता र अस्तित्व बचाउने महान सङ्कल्पमा हाम्रो साथमा आउन आह्वान गरी बक्सी सबैलाई आजको विशेष दिनको मङ्गलमय शुभकामना अर्पण गरी बक्सन्छु। श्री पशुपतिनाथ र गोरक्षनाथले सबैमा आशीर्वाद कृपा गरून्। जय नेपाल, जय जन्मभूमि।